24 वर्षीय विमला शाहीको घाँटी थिची थिची कोठामा हत्या गरे। कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 1 बुबा डम्मर शाही र आमा कौशिला शाहीकी छोरी वर्ष 24 की विमला शाहीले करिब 3 वर्ष पहिले नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 लालु जन्मदेव शाहीको छोरा अर्जुन शाहीसँग विवाह गरिन्। विवाह गरेको केही समयपछि अर्जुन शाही रोजगारीको लागि कतार गए। दुईजनाको सल्लाह अनुसार विमलाले पनि विदेश जाने निर्णय गरिन्। केही महिना अगाडि विमला काठमाडौँ गएर पासपोर्ट बनाइन् र भिजा लगाइन्। उनी काठमाडौँबाट कालीकोट फर्किन् र उनको छिटै भिजा पनि आयो। यही 21 गते उनी काठमाडौँ जाने तयारीमा थिइन्। 20 गते राति उनले खाना खाएर सुतिन्, तर बिहान जाने समय भइसक्यो, उनी कोठाबाट उठिनन्। अबेरसम्म पनि विमला नउठेपछि घरका सदस्यले विमलालाई उठाउन गए, तर त्यति बेलासम्म पापीहरूले विमलाको ज्यान लिइसकेका थिए। घरका सदस्यले विमलालाई बोलाउन जाँदा अन्तत विमला मृतक अवस्थामा फेला परिन्। घरका सदस्यले तत्कालै प्रहरीलाई खबर गरे। प्रहरी आएर अनुसन्धान गर्दा विमलाको शरीरमा पुरै डामै डाम थिए। त्यसपछि प्रहरीले अनुसन्धान गर्दै जाँदा एकजनालाई प्रहरीले पक्राउ गर्यो र पक्राउ गर्ने व्यक्तिले पनि आफूले घाँटी थिची थिची मारेको हुँ भनेर बयान दिए। उक्त व्यक्तिलाई कालीकोट जिल्लामा लिएर अनुसन्धान गरिरहेको छ। आखिर विमला शाहीसँग त्यस्तो के दुश्मनी थियो र घाँटी थिची थिची ज्यानै लिनुपर्ने? यो घटनामा को को व्यक्ति सामेल छन् भनेर अहिलेसम्म प्रहरीले अनुसन्धान गरिरहेको छ। ती पापीहरूले कलिलो उमेरमा विमलाको ज्यान लिए। उनले यो संसार छाडेर जानु पर्यो। उनको विदेश जाने सपना अब अधुरै रह्यो। उनका श्रीमान रोजगारीको लागि कतारमा छन्, तर यता भने श्रीमतीको अवस्था यस्तो भयो। अन्तत ती अपराधीहरूले विमलालाई मार्नुको कारण के थियो, अहिलेसम्म खुलेको छैन। ती अपराधीलाई जति सकिन्छ कडा भन्दा कडा कारबाही गर्नु पर्यो र विमलाको परिवारलाई न्याय दिलाउनको लागि तपाई हामीले आफआफ्नो ठाउँबाट आवाज उठाउनु पर्छ र यो भिडियोलाई जति सकिन्छ सेयर गरिदिनु होला र सबै सबै नेपालीहरूको माझमा।